छिटोभन्दा छोटो समयभित्र राष्ट्रिय सभाको निर्वाचनको मिति तोक्ने भन्ने कुरा एउटा समझदारी बन्यो सबै पार्टीहरूको बीचमा। अनि प्रदेश प्रमुख तोक्ने र प्रदेशको अस्थायी केन्द्र तोक्ने बारेमा सरकारले संविधानको मर्म भावना अनुसार सरकारले तोकोस् भनेर सबै पार्टीहरूले सरकारलाई नै जिम्मा दिएको स्थिति हो। आजको त्यही नै मुख्य कुरा हो। अब तपाईहरुलाई सबैलाई थाहा छँदैछ, पहिला अलिक थोरै गाँठो पर्ने हो कि भन्ने डर चाहिँ अध्यादेशको विषयमा भएको थियो। मैले चितवनबाट गएपछि एमालेका नेता साथीहरूसँग पनि र सरकारसँग पनि कुरा गरेर अनि राष्ट्रपतिजीसँग पनि कुरा गरिसकेपछि अध्यादेशको जो गाँठो थियो त्यो फुकेको छ। अब राष्ट्रिय सभाको निर्वाचनको प्रक्रियाको निम्ति अब कुनै अवरोध छैन। राष्ट्रिय सभाको निर्वाचनको लगत्तै सरकार गठनको प्रक्रिया पनि अगाडि जान अब कुनै व्यवधान छैन। हामीले आज सरकारको ध्यान खालि केमा मात्रै अलि बढी नै जोड दिएर राख्यौं भने छिटोभन्दा छिटो राष्ट्रिय सभाको निर्वाचन होस् र छिटो नयाँ सरकार गठनको वातावरण बनाइयोस्।
जस्तो सरकारले जुन प्रदेशको केन्द्र बनाउने जुन खाका ल्यायो त्यसमा चाहिँ यहाँहरूको के छ बामगठो?
अब यसमा हामीले चाहिँ पहिला त मेरै पालामा यो केन्द्र तोक्ने बारेमा चाहिँ यो के अरे सहरी विकास मन्त्रालय र सम्बन्धित विभागलाई जिम्मेवारी दिइएको थियो। त्यहाँ भूगोल, जनसंख्या, अरू सबै विषय अनुकूलताहरूको अध्ययन गरेर कहाँ तोक्न सकिन्छ भनेर बनाइएको थियो, जिम्मेवारी दिइएको थियो। तर मैले प्रधानमन्त्री छोड्दासम्म त्यसको रिपोर्ट आएको थिएन। अहिले शेरबहादुर देउवाजी प्रधानमन्त्री भएपछि त्यो रिपोर्ट आएको छ भन्ने सुनियो, तर हामीलाई त्यो उपलब्ध छैन। त्यसकारण हामीले अहिले त्यो रिपोर्ट कस्तो छ र कसरी त्यसले चाहिँ सुझाव प्रस्तुत गरेको छ भन्ने थाहा नभएको र त्यो सरकारलाई नै थाहा हुने भएकोले सरकारले त्यसको अध्ययन गरेर अस्थायी केन्द्रको बारेमा निर्णय लियोस् भनेर हामीले भन्यौँ।
सरकारले तोक्यो भने तपाईँहरूको आपत्ति रहने हो कि
अब ठिक तोके आपत्ति हुँदैन, बेठिक तोके आपत्ति हुँदैन।
ठिक बेठिक कसरी
अब त्यो त अहिले फेरि तोक्ने भनेको अस्थायी मात्रै हो। आखिर त्यसको अन्तिम फैसला गर्ने अधिकार प्रदेश सभालाई भएको हुनाले धेरै टेन्सनमा हामी कोही पनि बस्नु जरुरी छैन। अहिले सरकारले तोकेपछि त्यही नै तोकेको तोके हुने भएको भए त यो ठुलै तनावको विषय हुन सक्थ्यो। तर यो तोके पनि तुरुन्तै प्रदेश सभाले फेरि त्यसले अधिकार सम्पन्न बढी त प्रदेश सभा हो, प्रदेश सभाको बैठक बसेर उसले त्यसलाई बदल्न पनि सक्छ, अर्को अनुकूल ठाउँमा लान पनि सक्छ, त्यसैलाई ठिक छ भनेर समर्थन गर्न पनि सक्छ। र अथोरिटी प्रदेश सभालाई भएको स्थितिमा म तपाईँ पत्रकार साथीहरूलाई पनि के भन्न चाहन्छु भने जनतामा अनावश्यक तनाव र चाहिँ ऊ बनाउने वातावरण नबनाइकन त्यो एउटा सामान्य विषय हो। अहिले अस्थायी केन्द्र तोक्ने मात्रै हो, प्रदेश सभा गठनलाई सजिलो बनाउनलाई पछि प्रदेश सभाले आफ्नो चाहिँ अनुकूलता, आफ्नो चाहिँ निर्णय अनुसार गर्न सक्छ।
तर सरकारले जुन गर्यो त्यो चाहिँ पछि परिवर्तन हुन सक्छ भन्ने कुरा तपाईँहरू परिवर्तन गर्ने सोच।
होइन, त्यो बिल्कुल होइन। फेरि यो कुरा पनि गलत अर्थ नलगाइयोस्। सरकारले गरेको र पहिला रिपोर्ट चाहिँ अध्ययन गरेर ल्याएको रिपोर्टै ठिकै देखियो भने त्यसलाई समर्थन हुन्छ। कहीँ बेठिक छ भने त्यो फेरि हामीले विरोध गर्ने भन्दा पनि त्यो अथोरिटी, त्यसको आधिकारिकता भनेको त प्रदेश सभा नै हो नि।
सरकारसँग गाँठो यहाँले फुकाउनु भयो, सरकारसँग जुन गाँठो यहाँले फुकाउनु भयो, तपाईँको पार्टी र एमाले बिचको गाँठो कसले फुकाउनु?
जस्तो निर्वाचन आयोगको
अनि त्यो त फुकिराखेको गाँठै परेकै छैन, किन फुकाउनु पर्यो?
ए
केही पनि परेको छैन। त्यो बाहिर बेकारमा कतिपयले हल्ला गरे मात्रै हो, गाँठो केही पनि परेको छैन। पार्टी एकताबारे छलफल चलेर हामीले पुस्तक परे 2 दिन अगाडि टुङ्ग्याउने भन्ने केपीजी र मेरो चाहिँ कुरा पनि भएको थियो। तर चाहिँ उहाँलाई अलिक बिसन्चो भएको हुनाले, केपीजीको बिसन्चो भएको हुनाले 2-3 दिन हाम्रो छलफल हुन सकेन काठमाडौँ, त्यसले मात्रै विषय टुङ्ग्याउनु।
कहिलेसम्म टुङ्गिएन पार्टी पार्टी पुस मसान्तसम्ममा एकता हुन्छ कहाँ?
अब अहिले हाम्रो सोचाइ के छ भने अहिले छलफल जसरी सकारात्मक ढङ्गले भइरहेको छ, सकेसम्म सरकार गठनभन्दा पहिला नै पार्टी एकता टुङ्ग्याउँ भन्नेतिर हाम्रो जोड छ।
सरकार गठन कहिलेसम्म होला?
हजुर, सरकार गठन त अब अहिले निर्वाचन आएको तपाईँहरूले आज बिहान वक्तव्य सायद हेरिहाल्नुभयो, त्यसअनुसार चाहिँ त अब आज सायद सरकारले राष्ट्रिय सभाको निर्वाचनको मिति तोक्छ।
सरकार गठन कहिलेसम्म होला?
राष्ट्रिय सभाको निर्वाचन पछि मात्रै सरकार
पार्टी एकता पनि पछि नै हुन्छ।
त्यो पर्खिन आवश्यक छैन भन्नेमा हामी पुगेका छौँ।
50-50को कुरा आएन के हो?
त्यो होइन, यो गलत कुरा चाहिँ केही साथीहरूले जो बोल्नुभयो, आज मैले साथीहरूलाई निर्देशन, कोही पार्टी एकताबारे बाहिर पत्र पत्रिकामा बोल्न जरुरी छैन। लिडरसिप लेभलमा गम्भीर छलफल भएको छ। 50-50 का कुरा अथवा अरू यो चाहिँ रहन्छ त्यो रहँदैन भन्ने कुरा यो बिल्कुल गलत कुरा हुन्, जसरी साथीहरूले भन्नुभएको छ गलत भन्नुभएको।
यहाँको यो कार्यकारी पदको विषयमा अध्यक्ष या प्रधानमन्त्री भन्ने कुरा छ, यो चाहिँ के हो तपाईँहरूको पार्टीको?
यसमा त्यस्तो चाहिँ हामी ठोस रूपमा हाम्रो विवादको रूपमा यो आएकै छैन। हामीले पार्टी एकता संयोजन समितिले दुईजना नेता, दुईटा पार्टीका अध्यक्षलाई दुईटा नेता भनेर निर्णय पहिले गरिएको छ। दुईटै नेतालाई समुचित भूमिका दिने कुरामा हामीभित्र कुनै विमति र विवादको स्थिति छैन र हामीले पटक पटक भनेका छौँ, अहिले अध्यक्ष र प्रधानमन्त्रीमा होइन, सुशासन र देशको समृद्धिमा, राष्ट्रिय एकतामा हाम्रो ध्यान छ।
पदीय जिम्मेवारीमा त एकजना अध्यक्ष एकजना प्रधानमन्त्री हो या दुवैजना?
अब त्यो त हुन्छ नै।
Thanks for watching. Please subscribe and click on the bell icon for watch new upcoming videos first.